आज हामी सरसँग बसेर नेपालको समसामयिक राजनीति विषयवस्तुमाथि र समग्र कुरामा छलफल गर्छौँ, बहस गर्छौँ, त्यसको निष्कर्ष निकाल्ने प्रयास गर्नेछौँ। सर्वप्रथम राजेन्द्र सरलाई डाइनामिक टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
यसैबाट सुरु गरौँ, तपाईँको होली कस्तो भयो?
तपाईँले मलाई शुभकामना दियो। म पनि समग्र रूपमा जति पनि डाइनामिक खबरलाई हेरेर बस्नु भएको छ हैन, नेपालभरि विश्वभरि छरिरहेका बसिरहेका हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूलाई चाहिँ एकमुष्टमा होलीको शुभकामना पनि दिन चाहन्छु। र हिजोको दिन होली चाहिँ अब हाम्रो चाहिँ विभिन्न अभियन्ता साथीहरू, विभिन्न क्षेत्रमा लागेका युवा साथीहरू चाहिँ हामी एक ठाउँमा बसेर केही यो देशको लागि, यो राष्ट्रको लागि हैन के गर्न सकिन्छ आगामी दिनमा भनेर एउटा अन्तर्क्रिया कार्यक्रम सँगसँगै रङहरू लगाएर एक आपसमा माया प्रेमहरू भनौँ न त, त्यसरी साटासाट गऱ्यौँ, सद्भाव साटासाट गऱ्यौँ, एकदमै रमाइलो भयो भन्नुपर्छ सर।
सद्भाव साथ। हजुर। कुरा यहीँबाटै सुरु गरौँ। तपाईँ एज अ सामाजिक अभियन्ताको रूपमा पनि हुनुहुन्छ। मैले यसैबाट सुरु गरेँ, अहिलेको नेपालको समग्र राजनीतिक अवस्थालाई तपाईँले नजिकबाट निहालिरहनु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमलाई?
अब अहिलेको राजनीतिक अवस्थालाई मैले आफ्नो व्यक्तिगत नितान्त रूपमा चाहिँ मैले त्यसलाई चाहिँ बुझ्दाखेरि अब राजनीति कस्तो छ भन्ने कुरा हो कि अब राजनीति कस्तो छ त, हिजोका दिनमा हामीले राजनीति गर्ने हरेक राजनीतिकर्तालाई चाहिँ हामीले एउटा नेता भनौँ नि त, ती नेताहरू जब एउटा गाउँठाउँमा आउँथे उनीहरूले चाहिँ जनताको माझमा केही कुरा राख्थे, हामीलाई एकदमै खुसी महसुस हुन्थ्यो कि ए आज त हाम्रो यो गाउँमा, हाम्रो टोलमा, हाम्रो घरमा यति ठुलो मान्छे आयो, नेता आयो है, यो देशलाई बनाउने, यो देशलाई समृद्ध गर्ने, यो देशलाई विकास गर्ने भन्ने त्यो किसिमको कन्सेप्ट थियो क्या।
हजुर हजुर।
तर अहिलेको परिवेशमा हेर्ने हो भने त नेता भने त के हो? नेता भने त फटा रहेछ, नेता भने त भ्रष्टाचार रहेछ, नेता भने त यो देशलाई चाहिँ बेच्ने, देशको चाहिँ राष्ट्रिय स्वाधीनता र राष्ट्रियता नै नरहने गरी यो देशमा चाहिँ यस्ता राष्ट्रघाती सन्धिहरू लागू गर्ने यस्ता यस्ता पो नेता रहेछ नि त। नेता भने के अब कसरी बुझ्ने के? हिजोका दिनमा हामी जनताले चाहे जस्तो नेता त पाउन सकेनौँ। आज हामीले जे कल्पना गरेका थियौँ त्यसको ठ्याक्कै विपरीत भयो के। ल हेर्नुहोस्, तपाईँको 2062-63को जनआन्दोलनपछि हामीले लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, तर के का लागि ल्यायौँ ल भन्नुहोस् न? ती नेताहरूले के भनेका थिए त? नेपाली जनताको जनभावनाको लाई समेटेर, नेपाली जनताको हितलाई चाहिँ समेटेर, नेपाली जनताले चाहेका हरेक समृद्धि विकासलाई चाहिँ एकबद्ध गरेर चाहिँ हामी यो देशलाई चाहिँ केही गर्छौँ, यो देशमा चाहिँ नयाँ किसिमको क्रान्ति ल्याउँछौँ, देशमै चाहिँ युवाहरूलाई चाहिँ रोजगारीको व्यवस्था गर्छौँ, घाँस बाँस कपास जस्ता यी तपाईँको महत्त्वपूर्ण कुराहरू हामी उपलब्ध गराउँछौँ भन्ने किसिमका धेरै आश्वासनहरू दिएका थिए। तर के भयो? केही भएन कि। ल हेर्नुहोस्, हिजोको दिनमा जति विदेश गएका थिए त्योभन्दा तपाईँको 4 गुणा बढी युवा जनशक्तिहरू अहिले विदेशिनु परेको छ। अहिले खाडी मुलुकमा तपाईँको चर्को घामसँग तपाईँको लडेर, तपाईँको खुन पसिना बगाएर पैसा कमाएर नेपाल पठाउनु परेको छ। त्यही रेमिटान्सबाट पनि नेपाल सरकारका यी तपाईँको भ्रष्टाचारीहरूले त्यही पठाएको खुन पसिनाको रेमिटान्सको कमाइलाई पनि यिनीहरूले नराम्रो तरिकाले युज गरिरहेका छन् भनेपछि अब हामीले यो राजनीतिलाई कसरी बुझ्ने त? अब त राजनीति त यो एकदमै नराम्रो भइसक्यो। अहिलेसम्म जति पनि तपाईँका यी राजनीतिकर्ताहरू छन् यिनीहरूलाई जनताले हेर्ने दृष्टिकोण, जनताले बुझ्ने दृष्टिकोण अलिक फरक भइसक्यो। अब कस्तो फरक भयो भन्दाखेरि अब कसलाई विश्वास गर्ने? ल हेर्नुहोस्, नेपाली काङ्ग्रेसका नेताहरूलाई विश्वास गर्ने कसरी गर्ने? कम्युनिस्टका एमालेका नेताहरूलाई कसरी विश्वास गर्ने? माओवादी केन्द्रका नेताहरूलाई कसरी विश्वास गर्ने? तपाईँको समाजवादीका नेताहरूलाई कसरी विश्वास गर्ने? कसलाई चाहिँ विश्वास गर्ने भन्ने कुरा भयो क्या अब हामीले।
मैले कुरा
ल भन्नुहोस् न,
यसै भनिरहँदाखेरि आम जनतालाई नेताहरूले आश्वासन दिने, धेरै किसिमका आश्वासन दिने, तर त्यो आश्वासन आश्वासनमा मात्र सीमित हुने, गर्न नसक्नेको पछाडि के होला जस्तो लाग्छ तपाईँलाई?
यो त यस्तो छ हेर्नुहोस्, गर्न नसक्नुको पछाडि भनेको व्यक्तिवादी राजनीति भयो कि हेर्नुहोस्, नातावाद कृपावादको राजनीति भयो कि। जबकि हिजोका दिनमा तपाईँको एउटा सामान्य क्षेत्रबाट आएका मान्छेहरू जसले चाहिँ खुट्टामा राम्रो जुत्ता लगाउन नसक्ने, एउटा हातमा राम्रो साइकल नभएका नेताहरू अहिले तपाईँको ल्यान्ड क्रुजरदेखि लिएर तपाईँको ठुल्ठुला बङ्गला बनाएर बस्यो भनेपछि त्यो विकास समृद्धि त व्यक्तिवादी भयो त, समग्र देशको लागि भएन। होइन, म आज जुन अवस्थामा छु म यही अवस्थामा हिँड्न चाहन्छु, तर मेरो देशलाई चाहिँ यो अवस्थाबाट माथि उठाउन चाहन्छु भन्ने धारणा भएका, भन्ने सोच भएका नेताहरू कोही पनि भएनन् हेर्नुहोस्। त्यसैले दुःख लाग्छ।
आजसम्म पनि जुन भनौँ त हामी नेपालीले चाहेको जुन एउटा देशको कायापलट होला भनेर हिजोका दिनमा तपाईँको गाउँठाउँमा जाँदाखेरि ए हाम्रो देश नेपाललाई त हङकङ, सिङ्गापुर, तपाईँको स्विजरल्यान्ड बनाउँछौँ भन्ने नेताहरू अहिले आएर के भयो त? ल हेर्नुहोस् न, बरु आफै स्विजरल्यान्ड, हङकङ, सिङ्गापुर, तपाईँको अमेरिका, जापान चाहिँ उनीहरू आफ्नो उपचार गर्न, सामान्य उपचार गर्नका लागि जान्छन् भनेपछि तर नेपालको अवस्था के रह्यो त? केही पनि भएन। हेर्नुहोस्, नेपाललाई नेपालै बनाइदिनु पर्ने थियो। नेपाल तपाईँको हिजोको 2046-47 सालको महेन्द्र राजा हुने बेलाको कुरा गर्ने हो भने हामी हरेक नेपालीको टाउकोमाथि 4-5 हजार ऋण थियो, 5-7 हजार ऋण थियो भने अहिले तपाईँको 77-78 मा आउँदाखेरि यो परिवेशमा आइरहँदाखेरि हामी 60-70 हजार यो टाउकोमाथि ऋण थुपारियो भने चाहिँ के व्यवस्था परिवर्तनले ऋण थुपारिनेकै लागि हो त? नेपाली जनतालाई चाहिँ अझ खाडी मुलुकमा जाऊ, नेपाली जनतालाई चाहिँ विदेशमै बस भनेर चाहिँ यो ऋण थुपारिने हो त मान्थे? के का लागि ल भन्नुहोस् न? के विदेशी अनुदान, अब अनुदानको कुरा गर्छु म, हेर्नुहोस् देशको अवस्थालाई हेर्ने हो भने विदेशी अनुदान नलिकन यो देश चलाउन सकिँदैन। यो देशलाई हामीले कसरी चलाउने भन्छन् यी नेताहरूले, किन कसरी ल भन्नुहोस् न? के सधैँ भिख मागेर मात्रै देशलाई समृद्ध बनाउन सकिन्छ त? सकिँदैन नि। हाम्रो देशमा रहेका हामीले कति पटक पटक भन्यो, तपाईँको चुरोट कारखानादेखि लिएर विभिन्न कति छन् कति छन् औद्योगिक क्षेत्रहरू जुन चाहिँ तपाईँको पचासौँ वर्षदेखि बन्द ठप्प रहेका छन् भनेपछि जुन चिज हाम्रो नेपालमा हामीले उत्पादन गर्न सक्छौँ त्यो चिजलाई पनि हामीले भारतबाट, हामीले चाइनाबाट खरिद गरेर ल्याउनु पर्ने अवस्था छ भनेपछि यो अवस्था कसले ल्याए त? यो सत्तामा भएका यी जति पनि छन् यी देशद्रोही नेताहरूले ल्याएको हो नि। आज देशद्रोही भन्नुपर्ने अवस्था आएको छ नि। किन भन्दाखेरि साँच्चीकै देशद्रोही गरे। हाम्रो देशमा भएका कल कारखानाहरूलाई ती सञ्चालनमा ल्याएर विदेशिनु परेका युवा जनशक्तिलाई यही रोजगारको व्यवस्था गरिदिएको भए आज विदेश जानु पर्थ्यो त, खाडी मुलुकमा तपाईँको चर्को घाममा चाहिँ मर्नु पर्थ्यो त? ल भन्नुहोस् न।
अघि सरले पनि जोडिहाल्नुभयो अनुदानका कुरा, कल कारखानाका कुरा, म त्यसलाई अलिक पछाडि जोड्छु। आम जनताले नै सत्तामा पुर्याउने जनता हुन्, जनता नै तिनीहरूकै पछि लागेका छन्, ती नेताहरूकै पछि लागेका छन्। छनौट गरेर पठाउने बेलामा पनि त्यस्तै नेतालाई छनौट गरेर पठाउँदाखेरि जनता पनि उस्तै हुन्।
यस्तो छ हेर्नुहोस्, जनताले के बुझ्नु पर्यो भन्दाखेरि आज हामीले भोट दिएर जिताइरहेका, जसलाई चाहिँ सत्तामा पुगाइरहेका छौँ, त्यो व्यक्ति आखिर कस्तो छ त? त्यो पार्टीसँग सम्बन्ध नराख्नुहोस्। त्यो व्यक्तिले साँच्चीकै यो देशका हरेक नागरिकको जनभावनालाई समेटेर काम गर्छ कि गर्दैन? त्यो व्यक्तिले चाहिँ जनताको माझमा आएर जनताका पीडाहरूलाई अहिलेसम्म समाधान गरेको छ कि छैन? यस्ता व्यक्तिलाई जिताइदिनुहोस् भनेर त हामीले पटक पटक भनेका छौँ। तर पनि के गर्ने, जनता त के रहेछ भन्दाखेरि यो मेरो आफ्नो मान्छे हो, हेर्नुहोस् यो मेरो पार्टीको मान्छे हो भनेर लागि परेका छन्। म त के भन्न चाहन्छु, यस्तै जनताहरूले गर्दा हिजोका दिनमा तपाईँको 62-63देखि अहिले तपाईँको 77-78 17-18 वर्षसम्म अहिलेसम्म हामीले दुःख पायौँ। हेर्नुहोस् कुन कुन पार्टीलाई जितायौँ, कहिले माओवादी, कहिले एमाले, कहिले काङ्ग्रेसलाई दियौँ सत्ता हामीले, तर के पायौँ के हामीले ल भन्नुहोस् न? केही पाएनौँ। बुझ्नु, किन भन्दाखेरि त्यहाँ छनौट गर्ने बेला गलत व्यक्तिलाई हामीले छनौट गऱ्यौँ कि जुन व्यक्तिले चाहिँ शब्दमा मात्रै नेपाललाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भने नि ती व्यक्तिको हामी आश्वासनमा डुब्यौँ कि, तर त्यसले काम गर्छ कि गर्दैन भनेर हामीले सोचेनौँ, त्यो कुराहरूलाई हेरेनौँ। त्यही कारणले गर्दा एक वर्षमा हामीले एकचोटि भोट दिएर जिताउँदाखेरि नराम्रो व्यक्तिलाई सत्ता र तपाईँको पावरमा पुगाउँदाखेरि हामीले त 5 वर्ष दुःख पाउनु पर्दो रहेछ नि त। अब यो कुरा बुझ्नुपर्ने समय आएको छ। हेर्नुहोस्, स्थानीय तहको चुनाव पनि आइरहेको छ, कस्तो व्यक्तिलाई जिताउने, कस्तो व्यक्तिलाई चाहिँ हामीले सत्तामा पुगाउने भनेर अब बुझ्नु पर्यो जनताले। यदि अब पनि बुझेन भने हेर्नुहोस् यो देशको विकास समृद्ध होला भन्ने म त सोच्दै सोच्दिनँ। हेर्नुहोस्, त्यही भएर
तर अहिलेदेखि होइन नि, आम जनताले चुनावमा भोट दिँदै जिताउने त तिनै चार पाँचवटा दलहरूलाई सत्तामा पुगाउने, ती चार पाँचवटा दलहरूलाई घुमाइ फिराइ सत्तामा पुर्याउने त त्यही दलहरूलाई हो। त्योभन्दा विकल्पमा अन्य शक्तिहरूलाई पुर्याउनै सकेको छैन। यो हिसाबले सामान्य रूपमा नेपाललाई विकास गर्छु भन्ने आश्वासन दिलाउने त ती चार पाँचवटा दल हुन्छन्, जनताले जिताउने पनि ती चार पाँचवटा दल मात्रै हुन्छन्। सत्तामा मिलिजुली देशलाई लुटेका त ती चार पाँचवटा दलले मात्र होइन नि त।
यस्तो छ हेर्नुहोस्, अब यो दलले लुट्यो भन्दा पनि ती दललाई सञ्चालन गरिरहेका व्यक्तिले लुटेको भन्छु म त, होइन? किन भन्दाखेरि हिजोका दिनमा तपाईँको नेपाली काङ्ग्रेसमा पनि बीपी कोइराला जस्ता जननेता पनि थिए हेर्नुहोस्, एमालेमा पनि तपाईँको मदन भण्डारी जस्ता जननेता थिए हेर्नुहोस्, माओवादी केन्द्रको कुरा गर्ने हो भने तपाईँको 17-18 हजार ती नेपाली योद्धा नागरिकहरू मरेका हुन् भनेपछि के तिनीहरूले भ्रष्टाचार गरेर मरेका हुन् त? होइन नि। यी पार्टी कुनै पनि गलत छैन कि, तर त्यो पार्टीलाई सञ्चालन गर्ने, त्यो पार्टीलाई नेतृत्व गर्ने मुख्य मान्छे नै गलत भइदिएपछि त त्यसपछि त्यो उसले त राम्रो काम गर्छ भन्ने त कुरै भएन नि। उसले त जसरी हुन्छ म आफू कसरी विकसित बनाऊँ, म आफ्नो पार्टीलाई चाहिँ कसरी माथि उठाउँ भन्ने त्यति मात्रै सोच्दो रहेछ कि। यति नसोच्ने कि तपाईँको यो पार्टीभन्दा म आफू स्वयं व्यक्तिगत मेरो जीवनभन्दा माथि त मेरो देश हो, मेरो देश नेपाल हो भनेर नसोच्ने व्यक्तिहरूलाई हामीले कसरी विश्वास गर्ने कि ती पार्टी गलत होइनन्, यी व्यक्ति गलत भए। म के भन्न चाहन्छु भने हामीले पार्टी होइन, यी व्यक्ति परिवर्तन गरौँ। यदि व्यक्ति परिवर्तन गरेर राम्रो व्यक्ति त्यो सत्ता र समीकरणमा पुग्ने हो भने अवश्य पनि देशको विकास हुन्छ। हेर्नुहोस्, लेखेर राख्नुहोस्।
अघि नै पनि सुरुमा सरले भनिसक्नु भएको छ, अनुदान बिना देश सञ्चालन गर्नलाई, देशको विकास गर्नलाई अलिकति असम्भव भएको नेताहरूले भन्दै आइरहेका छन्। भर्खरै मात्रै एमसिसी पास भएको छ। एमसिसी पासले एउटा भ्रम पनि छर्याएको छ क्या। सुरुमा एमसिसी विरुद्धै भ्रम थियो, नेपाल विदेशी सेना आउँछ, यो गर्छ त्यो गर्छ भन्ने टाइपको भ्रम थियो। तैपनि एमसिसी त पास भई छोड्यो। आन्दोलन कति भए भए, नेताहरूकै कार्यकर्ताले पनि आन्दोलन गरे, सामाजिक अभियन्ताहरूले पनि आन्दोलन गरे, जनताकै हिसाबले पनि आन्दोलन गरे, तैपनि एमसिसी त पास भई छोड्यो। यो विरुद्धको भ्रम एउटा त्यो के सत्य हो? विदेशी सेना आउँछ, विकास हुँदैन, देश लुट्छ भन्ने टाइपको एउटा भ्रम छ नि, त्यो सत्यता हो?
हेर्नुहोस्, यो कुराहरू हामी हेर्नुहोस्, यो एमसिसी राष्ट्रघात छ, एमसिसी यो देशको राष्ट्रिय हित विपरीत छ भनेर हामीले आन्दोलन लगभग 2 वर्ष गऱ्यौँ। हेर्नुहोस्, यो अझै पनि एमसिसीमै चोट लागेको घाउ हो, अझै ठिक भएको छैन।
हजुर।
भन्नुको अर्थ त्यो लडाइँ गर्दै गर्दाखेरि यी देशका तपाईँको जति पनि छन् सत्तामा बसेका, कुर्ची सम्हालेर यो देशलाई सञ्चालन गरिरहेका यी राज्य संयन्त्रसँग लड्दा लड्दै पनि हामीले हार खानु पर्यो। बुझ्नुभयो नि, एमसिसी पास गरेरै छोड्यो। एमसिसी किन राष्ट्रघात छ भन्ने कुराहरू त तपाईँको 76 पृष्ठको हो। त्यो सम्झौतामा राखिएका तपाईँको केही बुँदाहरू 6, 7, 8, 9वटा बुँदाहरू त राष्ट्रघात छन् भन्ने छ नि। तपाईँको नेपालको संविधान र कानुनभन्दा पनि माथि रहने, नेपालका जति पनि छन् बौद्धिक सम्पत्तिहरूलाई चाहिँ हाम्रो नेपालको चाहिँ हक नलाग्ने, त्यो चाहिँ अमेरिकाले लाने विभिन्न कुराहरू छ। तपाईँको विद्युत प्रसारण लाइन, तपाईँको बाटो बनाउने भन्ने कुरा गरेको छ, उसले 60 अर्ब अनुदान दिएको छ। तपाईँको एउटा विद्युत प्रसारण लाइन बनाउनको लागि 27-28 अर्ब त्यसमा लगाउने भन्ने फिक्स भइसकेको छ। त्यसपछि बाटोको लागि तपाईँको 5-6 अर्ब लगाउने भनेको छ। त्यसपछि बाँकी पैसा खै त कहाँ जान्छ कि, कसले लान्छ त्यो पैसा? त्यो भनेका त ती एमसिसी पास गर्ने यी नेताहरूले नै खाने हो नि त, अरू कसैले खाने हो त? देश विकास हुने हो त? हुने होइन। र अर्को कुरा, एमसिसी पास भएर कुन देशको चाहिँ तपाईँको कायापलट भएको छ, कुन चाहिँ देशमा चाहिँ समृद्धि र विकास भएको छ, कुनै देखाउनुहोस् त, ल भन्नुहोस् त, अहिलेसम्म कुनै देशमा भएको छ? एउटा 60-70, 60-55 अर्बको लागि हाम्रो देशले भिख माग्नुपर्ने अवस्था आयो भनेपछि हामी कतिसम्म तल पुग्यौँ त, ल भन्नुहोस् न। के सधैँ भिख मागेर मात्रै देश चलाउने त? हिजोका दिनमा भएका सन्धिहरू ल भन्नुहोस् न, तपाईँको कोशी सन्धिदेखि लिएर तपाईँको महाकाली सन्धि, तपाईँको गण्डकी सन्धि, तपाईँको टनकपुर सन्धि, कुन चाहिँ सन्धिबाट नेपालको विकास भएको छ ल भन्नुहोस् त? कुन चाहिँ सन्धिबाट नेपालले अर्बौँ खर्बौँ पैसा कमाएको छ देख्नु भएको छ? छैन नि। त्यस्तै यो सन्धि पनि हो कि। हेर्नुहोस्, यो एमसिसीले हाम्रो देश विकास हुन्छ, समृद्ध हुन्छ भनेर सोच्नु भने त यो कल्पनाको कुरा हो, कुनै पनि हालतमा गर्दा नि गर्दैन। हेर्नुहोस्, अमेरिकाले के सोच बोकेर आछ त्यो कुरा हामी बुझौँ। जस्तै अफगानिस्तानमा के अफगानिस्तानको विकास गर्छु भनेर गएको हो होइन नि। उसले तपाईँको यो जो बाइडेनले तपाईँको त्यही बेला होइन नि, डोनाल्ड ट्रम्पले यो युद्ध भइसकेपछि अन्तिममा तपाईँको तालिबानले चाहिँ कब्जा गरिसकेपछि भनेको थियो नि, हामीले जे सोच बनाएर गएका थियौँ अफगानिस्तानमा एक दशक पहिला नै पुरा गऱ्यौँ, तर 2 दशक त्यहाँ बस्यो नि त। उसले त अर्कै सोच बनाएर गएको थियो नि त, सक्यो। अफगानिस्तानको के हालत भयो भन्न सकिँदैन, नेपालको के हालत होला भोलि। अहिले तपाईँको युक्रेन र रुस बिचको युद्धको कुरा गरौँ न, कस्तो भइरहेछ ल भन्नुहोस् न। तेस्रो विश्वयुद्ध सुरु हुने अवस्था आइसक्यो। यही तरिकाले यदि युद्ध भइरहने हो भने आखिर मर्ने को रहेछ त? ती पनि जनता नै हुन् नि। युक्रेनमा मर्ने पनि एउटा मान्छे नै हो, तपाईँको रुसमा मर्ने पनि मान्छे नै हो, मर्ने त जनता रहेछ त। त्यो कसरी भयो त ल भन्नुहोस् न। युक्रेनलाई कसको सपोर्ट पाएर आज युक्रेनको हालत त्यो भएको छ? अमेरिकाकै सपोर्टले गर्दा हो नि। हो, त्यो नेपालको नहोला भन्न सकिँदैन। नेपाल भनेको त यति मुठीभरिको देश छ। हेर्नुहोस्, तपाईँको चाइना र अमेरिकाको युद्ध भयो, तपाईँको अमेरिका र भारतको युद्ध भयो भने एउटा छर्रा आएर नेपालमा पड्क्यो भने त्यही छर्राले पनि हामी मर्छौँ भनेपछि नेपालको अवस्था कस्तो होला त्यो बुझौँ हामीले।
तर
हामीले यहाँ भ्रम फैलाउन पनि खोजेका होइनौँ। मैले यति भन्न खोजेको हो कि अनुदान मात्रै लिएर देशको विकास हुँदैन।
हाम्रो देशमा भएका तपाईँको एनसिएलबाट तपाईँको घोटाला भएको तपाईँको 72 अर्ब पैसा थियो, त्यो कहाँ गयो? त्यो सरकारले उठाएको उठाएन, त्योतिर ध्यान दियो। यति ओम्नी तपाईँको वाइबडी तपाईँको यी पैसाहरू कहाँ गयो क्या? यी भ्रष्टाचार भएका पैसाहरू उठाइदिया भए त अहिले हामीले माग्नु पर्थ्यो त, माग्नु पर्दैन थियो। यो अवस्था किन आयो ल भन्नुहोस् न।
अघि भनिरहँदाखेरि अन्तर्राष्ट्रिय मामलाका जानकारहरू विद्वानहरूले को पनि मत विभाजन छ। एक थरीले भन्छन् यो सब भ्रम हो, नेपालको विकास हुन्छ। अर्को थरीले भन्छन् यो सब बेकार हो, देश विकास होइन, देशलाई बेच्यासो सरह हो, राष्ट्रघाती हो भन्ने। यो विद्वानहरू बिच नै मत विभाजन हुँदाखेरि के भन्नुहुन्छ तपाईँ?
यस्तो छ हेर्नुहोस्, ती विद्वानहरू जो विद्वानहरूले एमसिसीको सपोर्ट गरेका छन्, मलाई लाग्छ उनीहरूलाई पनि केही न केही फाइदा भइरहेछ होला। तर आखिर साँच्चीकै बुझेकाहरूले जसले चाहिँ एमसिसी अब तपाईँको एमसिसी पास भएका मुलुकहरूमा पुगेर आएका छन्, जसले चाहिँ बौद्धिक रूपमा पनि एमसिसीलाई पुरै अध्ययन गरेका छन्, ती व्यक्तिहरूले त विरोध गरेका छन् नि। यो राष्ट्रघात छ, यो हाम्रो देशको राष्ट्रिय स्वाधीनता विपरीत छ, यो कुनै पनि हालतमा लागू हुनुहुँदैन भनेर पटक पटक भनेका छन् नि। तर हामीले पनि पटक पटक तपाईँको आन्दोलन गरिरहँदाखेरि, पटक पटक सरकारलाई चाहिँ हामीले खबरदारी गरिरहँदाखेरि सरकार त जनताको जनभावना विपरीत गएर यस्ता राष्ट्रघाती सम्झौता त पास गरेरै छोड्दो रहेछ त। हिजोका दिनमा पनि त्यस्तै भएका थिए। हामी नागरिकहरू सडकमा आएर लड्नुपर्ने, मर्नुपर्ने, यो देश जोगाइदिनुहोस्, नेपाल आमालाई बचाइदिनुहोस्, यो नेपाल आमाको लागि हामी मर्न र मार्न तयार छौँ भनिरहँदाखेरि यी नेताहरूले जनताको जनभावना विपरीत गएर पास गर्छन् भनेपछि यी नेताहरू के जनताका नेता हुन् त? यिनीहरू त होइन, यिनीहरू त अमेरिकाका नेता रहेछन्, यिनीहरू त अन्य देशका नेता पो रहेछन् त, यी हाम्रो देश नेपालका नेता त नरहेछन्। किनभने यिनीहरूलाई के को डर छ ल भन्नुहोस् न? मेरो देशका जनताले यसको घोर विरोध गरेका छन्, जनताको जनभावना विपरीत गएर म एमसिसी पास गर्दैन भनेर एउटा स्टेटमेन्ट लेखेर पठाइदिया भए क्यान्सल गर्न सकिन्थ्यो नि त यी नेताहरूले चाहेको भए त। तर गरेनन् के? किन गरेनन् भने उनीहरूलाई त फाइदा भइरहेको थियो त। त्यत्रो 60 अर्ब पैसा फिर्ता गरिदियो भने भोलि पार्टीको चुनाव आइरहेछ, चुनावमा त जोसँग पैसा छ त्यसले जित्छ त, भोट पो किन्न पाइँदो रहेछ त। तपाईँको दारू मासु भत्ता र तपाईँको केही दिइदियो भने त नागरिकले पनि भोट दिइदिन्छन्, तपाईँलाई थाहै छ पार्टीका झोलीहरूको कुरा गर्ने हो भने। यो अवस्था छ भनेपछि देशको विकास कसरी हुन्छ ल भन्नुहोस् न। हाम्रो देशमा के हुनु पर्यो भन्दाखेरि मैले यति मात्रै भन्नु खोजेँ, बाहिरी देशको अन्य कुराहरू तपाईँको लगाई खवाई हिँडाइ चाहिँ हामीले त्यसलाई चाहिँ कपी गर्ने, तर देशको राजनीतिक अवस्थालाई चाहिँ किन कपी नगर्ने भने यो देशमा नेताहरूले जे गर्दा पनि उनीहरूलाई केही नहुने, एउटा सामान्य नागरिकले यो गलत हो, यो कालो छ, यो गोरो छ, यो गलतलाई गलत सहीलाई सही भन्दाखेरि पनि समातेर चप्पो जेलभित्र हालेर नाना थरी मुद्दाहरू लगाएर तपाईँको केसहरू लगाइदिएर मुख बन्द गराइदिने भनेपछि यो लोकतान्त्रिक गणतन्त्रमा पनि के मैले बोल्न पाउने अधिकार छैन त? त्यो पनि बन्द गराइदिइरहेछन् कि। अब त्यस्तो अवस्था आएको छ भनेपछि यी नेताहरू त सबै राजा भयो कि।
तर एउटा एक थरीको के आरोप छ भने जनता भनेको आफूमा सक्षम छैनन्, जता भिड छन् त्यतै लाग्छ भन्ने एउटा आरोप छ नि। अनि भनिन्छ सामाजिक अभियन्ताहरूले या यस्तै नागरिकहरूले जनतालाई भड्काउने किसिमको कुरा गर्छन्, जता भिड छन् त्यतै कुदाउँछन्, नागरिक आफूमै सक्षम छैनन् भन्ने खालको एउटा आरोप पनि छ नि।
यस्तो छ हेर्नुहोस्, यो त कस्तो कुरा हो भन्दाखेरि नागरिक सक्षम नभएका होइनन् कि, नागरिक सक्षम छ।
जस्तो एमसिसीकै कुरा गर्ने भने
अहिले तपाईँको अहिलेको कुरा गरौँ, अहिलेको तपाईँको समयमा हरेक मान्छेको हातमा मोबाइल नभएको होइन, हरेक मान्छेको हातमा इन्टरनेट नभएको होइन, बुझ्नुभयो नि। मान्छे पछि इन्टरनेट न तपाईँको मोबाइल छ भनेपछि के सही छ के गलत भइरहेछ, राजनीति कस्तो किसिमले चलिरहेछ भनेर त हामी हेर्न सक्छौँ नि। कुन व्यक्तिले आज के गर्यो, कुन व्यक्तिले भोलि के गर्दैछ भनेर पनि त हेरिरहेको छ। हिजोको दिनमा केपी ओलीको सरकार हुँदाखेरि तपाईँको नेपाली काङ्ग्रेस चाहिँ सरकार बाहिर हुँदाखेरि गगन थापा आफैले भनेका होइनन्, अमेरिकन सैनिक काठमाडौँमा उत्रिसके, गाडी आइसके, अब यो एमसिसी चाहिँ राष्ट्रघात छ, यो पास हुनु हुँदैन भनेर भन्ने त गगन थापा पनि हुन्। तब अहिले सरकारमा सत्तामा आइसकेपछि छाती ठोकेर पास गर्छ भनेर पास पनि गर्यो। भन्नु त यी नेताहरूले गर्दा हो कि जनतालाई गलत छ भन्ने पनि नेताहरू, जनतालाई अहिले आएर सही छ भन्ने पनि नेताहरू, तर साँच्चीकै गलत छ भनेर त्यसमा बुदाहरू त छन् नि गलत, केही बुदाहरू त गलत छन् नि। यो देशको संविधान र कानुनभन्दा माथि छ भनेपछि नेपालको हैसियतमा हाम्रो संविधानको तरिकाले हामी चल्ने हो भने त संविधानभन्दा माथि कुनै पनि कुरा रहँदैन र त्यो मान्य हुँदैन भनेर त हामीले बुझेका छौँ नि, त्यति त बुझेका छौँ नि। तर त्योभन्दा माथि एमसिसी रहन्छ भने त अमेरिका त नेपालभन्दा पनि ठुलो, नेपालको संविधान र कानुनभन्दा पनि ठुलो माथि रहेर काम गर्ने भयो भने चाहिँ हाम्रो देशमा ती नेताहरूले त केही गर्न सक्दैन नि। भोलि एमसिसी कम्पनीमा आउने कर्मचारीहरूदेखि लिएर सुरक्षाकर्मीहरूले जेसुकै गरे पनि, जेसुकै गर्दाखेरि जस्तो सुकै नेपालीलाई नै मारिहाले, भने पनि नेपालको कानुन लाग्दैन। हेर्नुहोस्, भनेपछि त्यो अवस्था छ कि भोलि एमसिसीले के के होला भन्न हामी सक्दैनौँ, कल्पनै गर्न सक्दैनौँ। किनकि त्यो अमेरिकाले आउने भनेको एउटा विकास गर्नको लागि आउने नै होइन। उसको रणनीति के हो, चाइना पो प्रहार गर्ने हो कि यता भारतलाई प्रहार गर्ने हो कि, उसले त आफूभन्दा कोही देश अगाडि बढिरहेछ भने, विकास भइरहेछ भने त्यसलाई चाहिँ कसरी कमजोर बनाऊ भन्ने उसको रणनीति त्यस्तो हुन्छ। हेर्नुहोस्, हाम्रा देशका नेताहरू त के छन् भन्दाखेरि ए पैसा आइरहेछ किन छोड्ने आज भनेर त्यस्तो सोध्छन्। भनेपछि यी नेताहरूले कसरी विकास गर्न सक्छन् के? ल भन्नुहोस् न, हामी आत्मनिर्भर भएर कहिले बाँच्ने कि नेपाली जनता?
कुनै जमानामा नेपाल थोरै भए पनि आत्मनिर्भर थियो, यदि पर्याएको खण्डमा विदेशीलाई सहयोग गर्न सक्थ्यो भन्थे। अहिले त्यो अवस्था नरहेको नै हो।
त्यो त छैन नि अहिले अवस्था। ल हेर्नुहोस् न, देशको अवस्था हेर्ने हो भने त अहिले कति नाजुक भइसक्यो। आजभन्दा तपाईँको 60-65 वर्ष अगाडि हामीले कोरियालाई कम्बल सहयोग गरेको भन्ने त इतिहास छ नि। अहिले त्यही कोरियाले विश्वबाट तपाईँका हरेक नागरिकहरूलाई आफ्नो देशमा काम गर्नको लागि लिइरहेछ, हामी नेपालीहरू पनि गइरहेछौँ भनेपछि कसरी कायापलट भयो त? यस्तै राजनेता भइदिया भए अहिले कोरियाको त्यो अवस्था आउँथ्यो त, त्यसरी आर्थिक रूपमा अगाडि बढ्थ्यो त, विकास हुन्थ्यो त। नेताहरूले गर्दा हो कि। हेर्नुहोस्,
म यो कुरा जोडिहाल्छु, अमेरिकाको विरोध गर्ने, एमसिसीको विरोध गर्ने चाहिँदैन भनेर उफ्रिने, तर आम युवा डिबी भरेर अमेरिका जान चाहिँ किन खोज्छ?
त्यो यस्तो छ हेर्नुहोस्, अब त्यो कोही युवाहरू गइरहेछन् होला त्यो छुट्टै कुरा। जस्तो अब तपाईँको राजनीतिक रूपमा पनि तपाईँको कतिपयले त त्यही राजनीतिभित्र छिरेर पनि आफ्नै राजनीतिक शीर्ष नेताहरूका विरुद्ध बोलेका छन् नि। हो, त्यो क्रान्तिको भावना सबैमा हुन्छ भन्ने छैन। त्यस्तै हो, आम युवाहरूमा पनि तपाईँको कोही कोही होलान् अमेरिका जान चाहने, उनीहरूले डिबी भरिरहेछन्, उनीहरू आन्दोलनमा पनि आएका छैनन् होला, उनीहरूले यो यस्तो राष्ट्रघाती सम्झौतालाई पनि विरोध गरेका छैनन् होला। तर हामीले त भरेका छैनौँ नि, हामीलाई चाहिँदैन भनेका छौँ नि। हामी किन जाने अमेरिका? ल भन्नुहोस् न, हाम्रो देश बस्छौँ क्या, हाम्रै देश नेपालमा केही हुनुपर्छ, रोजगारीको सिर्जना भइदिनुपर्छ कि हामीसँग सिप छैन? सिप छ, हामीसँग शिक्षा छ नि, चाहिए जतिको सबै कुराहरू छ नि। तर पनि सडकमा आएर हामी चिच्याउनु पर्ने, कराउनु पर्ने अवस्था कसले सिर्जना गरे त? यो देशका राष्ट्रघाती नेताहरूले गर्दा हो नि। आज उनीहरूले आफ्नो काम आफै राम्रोसँग गरिदिएका भए जनताहरू सडकमा किन आउनु पर्थ्यो, किन कराउनु पर्थ्यो? आफ्नो काम गरेर खान्थ्यौँ नि हामी पनि। त्यो अवस्था छैन कि जनताको जनभावना विपरीत गएर पटक पटक काम गर्छन् भनेपछि अब जनता चुप लागेर कसरी बस्ने त? हामीले हाम्रो देश नेपाल आमा बेचेको कसरी टुलु टुलु हेरेर बस्ने त? ल भन्नुहोस् न, जब नेपालै रहेन भने हामी नेपाली रहनुको के अर्थ रह्यो? हामी बाँच्नुको के अर्थ रह्यो? वीर गोर्खालीका सन्तान हो भन्नुको के अर्थ रह्यो? ल हेर्नुहोस् न, नालापानीमा तपाईँको अङ्ग्रेजसँग हाम्रा भक्ति थापा 72 वर्षीय बाजे लड्दाखेरि एउटै खुकुरीले 6-7 जना काटेका थिए, त्यो इतिहासमा छ नि। त्यो अवस्थाका हौँ हामी, वीर गोर्खालीका सन्तान हौँ भनेपछि आज चाहिँ हाम्रो देश बेचिँदाखेरि हामी मर्छौँ, हामी चाहिँ ए हामीलाई गोली हान्छन्, हामीलाई चाहिँ असुर ग्यास हान्छ, हामीलाई आर्मीले बुट हान्छ, लाठी हान्छ भनेर हामी पछि हट्छौँ त? हट्दैनौँ नि। हामी त मर्न तयार छौँ, तर यो देशलाई जोगाउनुपर्छ भनेर पटक पटक गरिरहेका छौँ। अझै पनि हामी सशक्त रूपले लागिरहेका छौँ यो देश बचाउनका लागि, यो देशलाई स्वयं आफैमा आत्मनिर्भर बनाउनका लागि, यो देशमै रहेको कृषि क्षेत्रलाई अझै अगाडि बढाउनका लागि, यो देशमै रहेका यी बन्द रहेका यी कल कारखानाहरूको पुनः सञ्चालनमा आइदियोस् भन्नका लागि हामीले पटक पटक भनिरहेका छौँ, आग्रह गरिरहेका छौँ यो नेताहरूलाई। तर पनि यी नेताहरूले सुन्दैनन् भनेपछि अब के गर्ने ल भन्नुहोस् न। अब त जनता, पूर्ण जनता नै जाग्नुपर्ने समय आएको छ नि त। अब त
त्यो आग्रह गरेर मात्रै, त्यो आन्दोलन गरेर मात्रै, त्यो उफ्रिएर मात्रै कल कारखानाहरू फेरि पुनः सञ्चालनमा आउने, देश आफैमा आत्मनिर्भर हुने त होइन होला। कल कारखानाहरू पुनः सञ्चालनमा आउनलाई, देश आफैमा आत्मनिर्भर हुनलाई के के हुनुपर्छ होला जस्तो तपाईँलाई लाग्छ? राजनीति रूपमा सशक्त रूपमा राजनीतिक स्थिरता त हुनैपर्छ। राजनीतिले नै एउटा प्रभुत्व जमाएको छ, राजनीतिले नै प्रभाव पार्छ धेरै कुरा। यी सबै कुरा हुनका लागि के हुनुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
यस्तो छ हेर्नुहोस्, पहिलो कुरा त यी कल कारखानाहरू किन बन्द भयो त? के यिनीहरूले ती कल कारखानाहरूसँग पनि राष्ट्रघाती सम्झौता गरेका छन् कि कुनै देशसँग? हामी चाहिँ यो सामान चाहिँ हाम्रो देशमा उत्पादन गर्दैनौँ, तेरो देशबाट ल्याउँछौँ, यति पैसा दे भनेर तिनीहरूले भित्रभित्र सम्झौता पो गरेका छन् कि? यी छन् भने यिनीहरू छर्लङ्ग देखाउनु पर्यो। यी यस्ता सम्झौताहरूलाई खारेज गरेर कसरी हुन्छ यी कल कारखानाहरूलाई चाहिँ पुनः सञ्चालनमा ल्याउनु पर्यो। ल हेर्नुहोस्, कृषि प्रधान देश नेपाल हो नि, तर अहिले हेर्नुहोस् त हेक्टरको हेक्टर जमिन बाँझो रहेको छ नि, किन रहेको छ ल भन्नुहोस् त? कृषि क्षेत्रमा तपाईँ हामी कसरी मेहनत गर्न सक्छौँ ल भन्नुहोस्। मलाई पनि आउँछ हलो जोत्न, मलाई पनि आउँछ गोरु जोत्न, मलाई पनि आउँछ। म खुद मैले आफैले आजभन्दा 10 वर्ष पहिला मैले आफैले गाउँघरमा जोतेरै, त्यही हलै जोतेर चाहिँ मैले आफ्नो खेती चाहिँ बनाउँथे भनेपछि आज म गएर त्यो गाउँघरमा त्यस्तो मेहनत गर्न सक्दिनँ। किन सक्दिनँ बुझ्नुभयो? किनकि हामी कृषकले गरेको जुन मेहनत हुन्छ नि, त्यो मेहनतको उचित रकम त हामीले पाउँदैनौँ नि उत्पादन गरेको सामानमा। ल भन्नुहोस् न, आज हामीले गहुँ, धान, तपाईँको आलु त्यो ठाउँमा उत्पादन गर्छौँ भने हामीले पाउने रेट भनेको 15 रुपियाँ 20 रुपियाँ हुन्छ धान गहुँमा भनेपछि त्यो बजारसम्म आइपुग्दा त 35-40 रुपियाँ हुन्छ नि। त्यो फाइदा कसलाई छ ल भन्नुहोस् न? किसानले चाहिँ त्यहाँ पुरै खुन पसिना गरेर जोत्ने, त्यहाँ आफू चाहिँ भनौँ न त मेहनत गरेर त्यो उत्पादन गर्ने, अनि यहाँ बसेर मजाले खाने भनेका त यी नेताहरू भए, यी बिचका बिचौलियाहरू भए, यी तपाईँका माफियाहरू भए। यसको अन्त्य नहुन्जेलसम्म चाहिँ अब किसानले त्यो क्षेत्रमा म लागेर मेरो समृद्धि होला, मेरो विकास होला भन्ने त सम्भवै भएन नि। ल भन्नुहोस् न, आज मैले खाएर मात्रै हुन्छ भने मैले लाउनु पर्दैन, मैले चाहिँ हिँड्नु पर्दैन, मेरा पनि त धेरै चाहना छन् नि। हो, त्यही चाहना हरेक कृषकका पनि हुन् नि, त्यही चाहना हरेक नेपालीको पनि हो नि। आज के एउटा सामान्य नागरिकलाई राम्रो घरमा बस्न पाउने, राम्रो गाडीमा चढ्न पाउने, राम्रो एउटा जागिर खाने त्यस्तो चाहना कसैको हुँदैन र? हुन्छ नि, तर पनि छैन नि। नेपाली जनताले जे सोचेका छन् त्यो कुनै कुराहरू पनि सम्भव भएन कि अहिलेसम्म यो देशमा। भनेपछि अब जनता त मरे नि, जनताले युद्ध लडेर के गरे, जनताले तपाईँको जनयुद्धमा आफ्नो ज्यानको आहुति दिएर के पाए ल भन्नुहोस् न। यी कुराहरूले हो कि मन चसक्क हुने। जनताले हरेक काम गर्नुपर्ने, आखिर अन्तिममा आएर भन्ने कि हामीले यस्तो गऱ्यौँ, ए उसले यस्तो गर्यो भनेर। ल हेर्नुहोस् न, यी जति पनि बनेका छन् तपाईँको काठमाडौँमा बनेका ऐतिहासिक कुराहरू छन् कि कुनै नेताले बनाउने हो र भने त्यो हामी तपाईँ हामी जस्तै जनताले उठाएको करबाट पाइ पाइ गरेको पैसाले त ती भवनहरू निर्माण हुने हो नि। तर त्यहाँ सत्तामा पुगेको एउटा नेताले के भन्छ, मैले बनाएँ भन्छ। कसरी बनाएँ भने कि उसले घरबाट पैसा लिएर बनायो र?
म तपाईँलाई जोडिहाल्छु, किसानकै कुरा पनि जोडिहाल्छु। अघि भर्खरै पनि तपाईँ आफैले भन्नुभयो, म पहिला किसान थिएँ, जोत्थेँ, हलो जोत्थेँ, त्यसैबाट जीविकोपार्जन पनि भइरहेको थियो। अहिले मैले त्यो कुरा छोडिसकेँ, अहिले म त्यो गर्न सक्दिनँ भन्नुभएको छ। राज्यको तर्फबाट नहेऱ्यो भन्दैमा, राज्यले उचित मूल्याङ्कन नगर्यो भन्दैमा, या किसानले उत्पादन गरेको सामग्रीहरूको उचित रूपमा सरकारले व्यवस्थापन गरिदिएन, त्यसको मूल्य तोकिदिएन भनेर किसान नै छोडिदिने, कृषि नै छोडिदिने हुँदाखेरि त
होइन, तपाईँ जुन यस्तो हुन्छ हेर्नुहोस्, हामी जब जुन क्षेत्रमा लागेका छौँ त्यो क्षेत्रबाट हामी खुद आफै सेटिस्फाई भइरहेको छैनौँ भने ल भन्नुहोस् न हामी कसरी बाँच्ने?
अझ कसरी अगाडि बढ्ला? मैले तपाईँको कुरा
ल भन्नुहोस् न, कि धान गहुँ चामलले मात्रै हामी खान सक्छौँ त? सकिँदैन नि। त्यसका लागि अरू अरू पनि तरकारी चाहियो, तपाईँको मासु चाहिएला, कहिलेकाहीँ मासु माछा खान मन लाग्ला मान्छेहरूलाई, कहिलेकाहीँ अन्डा खान मन लाग्ला। एउटा कुरो चाहना भन्ने कुरा के के हुन्छ हुन्छ, कहिलेकाहीँ घुम्न मन लाग्ला, सकिन्छ त? सकिएन नि त। ती जति पनि कृषकहरू ल जाउँ अहिले तपाईँ हामी गाउँमै जाउँ, कृषकहरूले कति पीडा पाएका छन्, गोदामका गोदाम राख्नु परेको छ, त्यो कतिपय सामानहरू त्यसको उचित बजार व्यवस्थापन नपाएर त्यो चाहिँ सडेका छन् कतिपय कुराहरू। भनेपछि कसले ल्यायो यो अवस्था? ल भन्नुहोस् न, कसले सिर्जना गर्यो त यो देशको यो अवस्था ल्याउनलाई? देशका नेताहरूले नै हो नि। शासक राम्रो भइदिएको भए आज हामी जनताहरू दुःख पाउनु पर्थ्यो त? हाम्रो देशको परराष्ट्र नीति बलियो भइदिएको भए आज हामी अन्य देशको सामु झुक्नु पर्थ्यो त? पर्थेन नि। यस्तै अवस्थाले गर्दा, यस्तै पीडाहरूले गर्दा अब म के भन्न चाहन्छु भन्दाखेरि आज यो बोलिरहेको आवाज मैले मेरो आफ्नो व्यक्तिगत आवाज होइन। हेर्नुहोस्, मैले आफ्नो व्यक्तिगत समृद्धि चाहेँ भने म जसरी पनि गर्न सक्छु। हेर्नुहोस्, म जुन ठाउँ पनि जान सक्छु, तर मैले त्यो चाहेको छैन नि त। मलाई के लाग्छ भन्दाखेरि समग्र रूपमा म जस्ता त यहाँ लाखौँ करोडौँ जनताहरू छन् नि, जसले चाहिँ साँच्चीकै यो देशलाई चाहेको समृद्धि र विकास देख्न सकेका छैनन्। ल हेर्नुहोस्,
म यो कुराहरूलाई यहीँ अन्त्य गर्छु। अलिकति फरक प्रसङ्गमा जान्छु। तपाईँ सामाजिक अभियन्ता भएको नाताले पनि हो, म यो कुरा जोड्दैछु। अहिले पछिल्लो समय नागरिक समाजप्रति, सामाजिक अभियन्ताहरूप्रति हेर्ने दृष्टिकोण अलिकति फरक छ मैले पाएको। तपाईँ के पाउनुहुन्छ? भिडले उचाल्छन्, सत्यता के हो बुझ्दैनन्, भिडलाई उचालेर आन्दोलन गर्छन् तथा नाम गर्छन् भन्ने एउटा आरोप छ नि सामाजिक अभियन्ताहरूमाथि। कसरी टिप्पणी गर्नुहुन्छ?
यस्तो छ हेर्नुहोस्, यो भिडले उचाल्ने भन्ने कुरा होइन कि यी बाध्यताले उचाल्ने कुराहरू हुन् कि, बुझ्नुभयो नि।
हजुर,
आज हामी बोलिरहँदाखेरि आज हामीले चाहिँ यी नेताहरू भ्रष्टाचारी भए, यी चोर भए, यी फटा भए भन्नु के हामी रहरले भनिरहेछौँ? ल भन्नुहोस् न, यो भनिरहँदाखेरि यी देशका नेताका विरुद्ध हामीले लडिरहँदाखेरि त त्यो बेइज्जती त हाम्रो पनि हो नि। अन्तर्राष्ट्रिय रूपमा त नेपालकै बेइज्जत हो नि जसरी पनि भन्ने हो भने। त्यो कसरी आयो? त्यो अवस्था कसले सिर्जना गर्यो त? त्यो अवस्था यदि सिर्जना नभइदिएको भए आज हामी किन चिच्याइराख्नु पर्थ्यो? के हजारौँ मान्छे मात्रै यहाँ नेता देशको विकास र समृद्धि हुने हो भने हुने होइन नि। तर बनेका नेताहरू जति पनि छन्, मानेका नेताहरू नै त्यो ठाउँमा पुगिसकेपछि जनताको हित विपरीतका काम गर्छन् भनेपछि त अब हामी नचिच्याएर को चिच्याइदिने ल भन्नुहोस् न? हामीले त्यो ढोका झकझकाएनौँ भने त त्यत्तिको न्याय पनि नमिल्दो रहेछ त हिजोका दिनमा। ल भन्नुहोस् त, नेपालमा तपाईँको एउटा नेपालमा महिला राष्ट्रपति भएको देश नेपालमा दैनिक कतिपय चेलीबेटीहरू बलात्कृत हुनु परेको छ नि, यो अवस्था छ नि त हिजोका दिनमा। ल हेर्नुहोस्, निर्मला पन्त कञ्चनपुर, म पनि कञ्चनपुरकै मान्छे हो,
देखि लिएर हिजो भर्खरै पनि 18 महिने बालिका बलात्कृत भएर मरेको, यस्ता घटनाहरू त धेरै छन् नि त।
भएको छ। ल त्यो अवस्था, त्यो कस्ता नरपिचासहरू हो कि यस्तालाई त गोली ठोक्ने आदेश दिनुपर्ने हो नि नेपाल सरकारले। यस्तालाई बचाएर के गर्ने के? ल भन्नुहोस् त, 18 महिनेको कस्तो सोच्दाखेरि पनि ल हेर्नुहोस् न सिरिङ्ग हुन्छ कि।
नेपालको कानुन बलियो नभएको हो
नेपालको कानुन बलियो नभएको हो भन्नुपर्छ। हेर्नुहोस्, किन भन्दाखेरि कानुन छ, काम छैन, कानुन छ, कानुनले काम गरेको छैन।
कि कार्यान्वयन बलियो नभएको?
हेर्नुहोस्, बुझ्नुभयो कि नै? हरेक कुरा छ नेपालमा, संविधान छ तर संविधान लागू भएको छैन, बुझ्नुभयो नि? नेपालमा सबै कुराहरू छ तर त्यसलाई कार्यान्वयन गर्ने मान्छे, त्यसलाई चाहिँ तपाईँको निर्देशन दिने मान्छे गलत भयो कि
जस्तो यस्तै बलात्कारका घटना केसहरूमा यो नहोस् हामी सबैको चाहना छ, यस्ता अपराधिक कामहरू गर्नेलाई दण्डनीय कारवाही होस् त्यो पनि हामी चाहन्छौँ। तर एउटा के खालको आरोप छ भने जस्तो निर्मला पन्तकै घटनालाई पनि हेर्ने हो भने या अन्य यस्तै घटनाहरूलाई हेर्ने हो भने निष्पक्ष रूपमा छानबिन गर्न नदिएको भन्ने पनि आरोप छ नि।
छ। यो होला पनि, किन भन्दाखेरि तपाईँको ठुला बडा जो भन्छ नि त, जसको चाहिँ पहुँच ठुला बडा नेताहरूसँग छ, त्यसलाई चाहिँ कुनै पनि कानुनले, कुनै पनि तपाईँको अत्याचारले चाहिँ उसलाई टच गर्न सक्दैन भन्ने यो त हामीले बुझेका छौँ। हेर्नुहोस्, जो चाहिँ ठुल्ठुला नेताका नजिक छन् उनीहरू तपाईँको सभासद मन्त्रीसम्म हुन सक्छन् भनेपछि हिजो का दिनमा एउटा गाउँ समाजबाट सामान्य रूपले जनताको जनभावनालाई समेटेर राजनीति गर्ने मान्छेले त स्थानै पाउँदैन नि। हो, त्यो अवस्था यो देशमा छ कि, बुझ्नुभयो नि? त्यो अवस्थाले गर्दा नै हो कि आज यी जति पनि तपाईँको जघन्य अपराधहरू भएका छन्, यी अपराधहरूको निष्पक्ष छानबिन पनि हुन सकेका छैन। यी अपराध गर्ने अपराधीहरूलाई अहिलेसम्म कानुनले के दिन सकेका छ त? ल भन्नुहोस् त, गोली ठोक्नुपर्ने आदेश दिनुपर्ने हो नि। ल भन्नुहोस्,
तर गोली ठोकेर मात्र समस्याको समाधान होला र?
हुन्छ किन हुँदैन? यस्ता अपराधीहरूलाई गोली ठोकेर मारिदिने हो भने त कमसेकम डराए नि, अपराध गर्न डराए नि, भोलि ए मारिँदो रहेछ भनेर त डराए नि।
तर
तपाईँको जेलभित्र गएर 10 वर्ष 12 वर्ष 15 वर्ष बसेर निस्किन पाउँछु भन्ने एउटा मान्छेमा त्यो मनस्थिति भएपछि उनीहरू डराउँछन् त। त्यसपछि तपाईँको अपराध त दैनिक अझै बढ्छ नि।
कतिपय घटनाहरूमा निर्दोष पनि जेल परेका घटनाहरू छन्।
छन्, यसको त सत्य तथ्य छानबिन हुनु पर्यो नि।
जस्तो विदेशमै पनि हेर्ने हो भने कतिपय धेरै देशहरूमा फाँसीको सजाय हुँदाखेरिसम्म पनि यस्ता घटनाहरू त रोकिएका छैनन्। गोली मात्र ठोकेर घटनाको समस्याको समाधान होला भन्ने त होइन होला। तैपनि यी यस्ता समस्याहरूको समाधान गर्नका लागि गोली नै ठोक्नुपर्छ या फाँसी नै दिनुपर्छ त्यो भन्दा भनिरहँदाखेरि कतिपय घटनाहरूमा निर्दोष पनि पर्ने सम्भावना कतिको हुन्छ?
होइन, यस्तो छ, यो त सत्य तथ्य छानबिन त गर्नु पर्यो नि।
सत्यताको
किनभने तपाईँको नेपालको कानुन त्यति कमजोर छ र भने कि यो दोषी हो, यो निर्दोष छ भन्ने कुराहरू पनि छानबिन गर्न सक्दैन र भने त्यति त गर्न सक्छ नि, नसक्या पनि होइन तपाईँको। भनेपछि यदि यस्तो शासन ल्याइदिएको भए, आज गोली ठोक्ने शासन यस्तो संविधानमा राखिदिएको भए, फाँसी दिने शासन ल्याइदिएको भए आज यस्ता जघन्य अपराधहरू न्यूनीकरण त हुन्थ्यो नि, केही हदसम्म कम त अवश्य हुन्थ्यो नि। आज यसरी खुल्लम खुल्लाम त हुँदैन थियो होला नि त। ल भन्नुहोस् न, तपाईँ हामी आफै बुझौँ, कतिपय चेलीबेटीहरू त्यसरी बलात्कृत भएर एउटा कलिलो खाउँ खेलौँ भन्ने उमेरकाहरू, अब अस्तिको भर्खरको घटनाको कुरा गर्ने हो भने 18 महिना ऊ बच्चा के, ल भन्नुहोस् न, के दोष थियो त्यो बच्चाको? ल भन्नुहोस् न, के थियो? ल भन्नु। ती बलात्कारीहरूले कमसेकम सोच्नुपर्ने होइन, त्यो पनि मेरो बहिनी जस्तै छ, त्यो पनि मेरो सानो बच्चा जस्तै छ भन्ने त सोच्नुपर्ने हो नि। त्यो अवस्था त होइन।
बलात्कार
यस्ता अवस्थाले गर्दा कस्तो भन्दाखेरि आफ्नो पनि आत्मा रसाउँछ कि, आँखा रसाउँछ, मनमुटु जल्छ कि। यस्ता अपराधीलाई त खुकुरीले छ्याप कि छ्याप काटेर फाल्नुपर्ने हो कि जस्तो फिल हुन्छ कि।
सांसदहरू नै कतिपय घटनाहरूमा सभामुखै परे पनि हुन्, बलात्कारको केसमा परे हुन्, तर धरौटीमा छुट्ने म्याक्सिमम् हुन्छन् कि। यो धरौटीमा छुटाउने चाहिँ केका लागि र कसरी केका लागि छुटाउने हुन्?
यो त हेर्नुहोस्, अब तपाईँको
जस्तो अस्ति हिजो भर्खरै मात्र पनि एकजना सांसद, कर्णालीका सांसद बलात्कारको केसमा धरौटीमा छुटे कति लाख तिरेर होइन।
यस्तो छ, अब यो त
यो नेताहरू सांसदहरू सब कोही कोही धेरै सबैले त्यही कुरामा नभनौँ, तैपनि फसिसके पछाडि, घटना घटिसके पछाडि धरोटीमा छोडिदिए, सफाइ पाए, सकियो, अनि त्यो घटना त्यसै सेलाउँदै जान्छ, कसैलाई केहीको वास्ता हुन्न। किन यस्तो भइरह होला?
यो त यस्तो हेर्नुहोस्, जसको पावर छ नि त्यो, त्यही त, जसको शक्ति उसको भक्ति पनि हो।
जसको शक्ति उसकै भक्ति।
यो अवस्था छ कि नेपालमा, बुझ्नु पनि होइन भने तपाईँको ठुला बडा नेताहरूले चाहिँ धरोटीमा छुट नपाउने, सामान्य नागरिक जो चाहिँ दोषी नै हुँदैन उसलाई चाहिँ नाना थरी कुराहरूमा फसाइएको हुन्छ, त्यसको कानुनले पनि कमसेकम यसलाई चाहिँ फसाएकै हो भन्ने किसिमको एउटा प्रतिक्रिया आउँदा आउँदै पनि न्यायिकर्ताहरूले त उसलाई जेलमा हाल्छ नि। भन्दाखेरि यो देशमा न्यायिक व्यवस्था नै बेचिएको छ। हिजो अस्ति हामीले देख्न सक्छौँ नि के भएको थियो, सर्वोच्च नै बेचिसकेको थियो नि त, सर्वोच्च नै तपाईँको आन्दोलनमा उत्रिसक्यो, जो चाहिँ न्याय दिने मान्छेहरू नै आफै न्याय मागिरहेको थियो भनेपछि यो देशको अवस्था कहाँ छ त, कसरी सञ्चालन भइरहेको छ त यो देश, त्यो बुझ्नु पऱ्यो क्या। त्यसै दुःख लाग्छ कि यो हरेक व्यवस्था नै सही ढङ्गले सञ्चालन नगरेका भएर व्यवस्थालाई सम्हालेर बसेका ती व्यक्तिहरू देखेर दुःख लाग्छ कि यिनीहरू चाहिँ कुन देशमा जन्मेका रहेछन् त, कि यो देशलाई माया गर्दैनन्, यो नेपाल आमाका सपुतहरू होइनन् कि जस्तो लाग्छ क्या मलाई। त्यसैले यस्तो भइरहेछ। हेर्नुहोस्,
म तपाईँलाई थोरै पर्सनली प्रश्न पनि सोधिहाल्छु। सामाजिक अभियन्ताहरूलाई एउटा के खालको आरोप छ भने काम गरेदेखि नै आन्दोलनका आन्दोलन हुन्छ, यिनीहरूले कहाँबाट ल्याएर खान्छन्, कहाँबाट खर्च टार्छन् भन्ने खालको एउटा जिज्ञासा पनि हो, आरोप पनि छ, खण्डन गरिदिनुहोस् न।
यस्तो छ हेर्नुहोस्, कहाँबाट गर्छन् के गर्छन्, केही न केही त व्यवसाय होला नि, केही न केही त पर्सनल आफ्नो आफ्नो गरी खाने बाटो त हुन्छ नै कसैसँग पनि, किन हुँदैन ल भन्नुहोस् न।
कतिपय घटनाहरूमा त यिनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर नै आवाज उठाएको थिए।
हुन्छ, सम्पत्तिको छानबिन गरे पनि हुन्छ त, के छ हामीसँग, के छ ल भन्नुहोस् न, केही छैन। जे छ पुर्ख्यौली सम्पत्ति पनि छ, अलिअलि खानको लागि एउटा गरी खाने बाटो पनि छ, किन नहुनु? हामी कसैप्रति मागेर खाइरहेको पनि छैनौँ, ए हामीलाई दिनुहोस् भनेर पनि कसैसँग हामीले मागिरहेको छैनौँ भनेपछि हामी आत्मनिर्भर छौँ कि। म एउटा आफ्नो कुरा गर्छु, म एउटा सामान्य तरिकाले म इलेक्ट्रिक कामहरू गर्ने मान्छे हो, म इलेक्ट्रिक सक्छु, यो बिल्डिङहरू घरको काम सबै गर्न सक्छु भनेपछि मलाई कसैले दिनुपर्छ भन्ने छैन नि।
हजुर।
महिनामा 10 दिन काम गऱ्यो भने मलाई महिनाभरि खाना पुग्छ, त्यो अवस्था छ। भनेपछि सबैको त्यो लगभग कतिपय साथीहरूको पनि आफ्नो बिजनेस व्यापारहरू गरिरहेका छन्। भनेपछि सामाजिक अभियन्ता भनेका के भिख मागेर खाने अभियन्ता त होइन नि, यो देशका जति पनि छन् नेताहरू जस्तो हो, भिख मागेर खाने युवाहरू त होइन नि। हामी त स्वतन्त्र नागरिक हौँ जो कि आफूसँग धेरै नहोस् थोरै होस्, आफू चल्ने वातावरण होस्, त्यसपछि बाँकी रहेको समय यो देशका लागि दिनुपर्छ भन्ने एउटा त्यो मनोभावना बोकेका युवाहरू हौँ। भनेपछि हामीलाई त्यो दृष्टिकोणले हेर्नु भने त गलत कुरा हो नि,
म जोडिहाल्छु। प्रकाश सपुतको गीतको अलिक कन्ट्रोभर्सी पनि छ, धेरै ठाउँमा पनि बोलिसक्नु भएको छ, सामाजिक सञ्जालहरूमा पनि आवाज उठाइरहनु भएको छ, कुराहरू लेखिरहनु भएको छ। तैपनि म आज जोडिहाल्छु, अघि नै पनि यो कुराहरू चाहिँ धेरै आएको छन्, अलिकति नबोलौँ कि भन्नु पनि भएको थियो, तैपनि म जोडिहालेँ तपाईँको अनुमति लिएर। यो कन्ट्रोभर्सीलाई कसरी हेर्नु भएको छ?
होइन। अब यो त कस्तो भन्दाखेरि कतिपय मान्छेहरूले त्यो प्रकाश सपुतजीको पीर भन्ने जुन एउटा सङ्गीत छ होइन, त्यो सङ्गीतलाई चाहिँ कसरी हेऱ्यो भन्दाखेरि त्यसमा एउटा महिलाको देह व्यापारको कुरालाई मात्रै उठायो कि, तर त्यसमा भएको तपाईँको एउटा ट्याक्सी चालकको तपाईँको पीडालाई, त्यसपछि मासु पसलेको पीडालाई, एउटा घरभाडा तिर्न नसकेको पीडालाई, त्यसपछि तपाईँको स्वदेशमै केही गर्न नसकेर विदेश जानुपर्ने पीडालाई, त्यसपछि तपाईँको बिचमा विदेश जानका लागि तपाईँको घुस दिनुपर्ने पीडालाई देखि लिएर यस्ता कतिपय कुराहरू छन्। जस्तो तपाईँको सँगसँगै युद्ध लड्दाखेरि चिल्लो कारमा हिँडेको मान्छेले चाहिँ हिलो छ्यापेको कुरालाई, यस्ता पीडाहरूलाई देखे त देखेनन् नि। भनेपछि एउटा पोइन्टलाई हेर्ने तर त्यसमा भएका सयौँ पोइन्टलाई नहेर्ने, जो चाहिँ साँच्चीकै पीडामा भोगिरहेका छन् हिजोका दिनमा जनयुद्ध लड्ने युवा साथीहरूको अवस्था के छ भनेर त्यो खोजीनीति गर्नुपर्ने समयमा
यसमा पनि मैले दुई प्रकारको देखेँ क्या। तपाईँको विचारमा के लाग्छ, माओवादीसँग जोडिएका, जनआन्दोलनसँग जोडिएका एक पक्ष अहिले पनि त्यही अवस्था हो, हाम्रो त्यही अवस्था हो, यो ठिक हो, जति पनि कथामा देखाएको छ अझ अपुरो छ भनेको छ। तर सत्तासँग जोडिएको, माओवादीकै सत्तासँग जोडिएका कार्यकर्ताहरू यो गलत हो भन्दै उठिरहेका छन्। माओवादीभित्रै दुईवटा, एउटा पहिला जनयुद्धसँग होमिएका व्यक्तिहरू जो अहिले पनि त्यस्तै मार्कामा छन्, अझै पनि गोली निकाल्न सकेका छैनन्, त्यो गोलीबाट लागेका छर्राहरू उपचार हुन सकेका छैन, अझै पनि आँखा फुटेका अन्धादेखि लिएर खुट्टा नभएकाहरू एक हिसाबले पीडित त्यसको समर्थनमा छन्।
विपक्षी सत्तासँग जोडिएका मान्छेहरू, कार्यकर्ताहरू त्यसको विपक्षमा छन्। माओवादीभित्रको यी दुईटा पक्ष र विपक्षबीच द्वन्द्व हुँदाखेरि सत्यता चाहिँ के हो जस्तो लाग्छ, ठिक हो या होइन?
यस्तो हेर्नुहोस्, पहिलो कुरा तपाईँले युद्ध लड्नु भएको छ भने त्यो युद्धमा तपाईँलाई गोली लाग्यो कि लागेन भन्ने कुरा हो कि। जसलाई गोली लागेको छ कि, जसले साँच्चीकै पीडा भोगेका छन्, तपाईँ हामी यसो बुझ्न सक्छौँ। त्यो रुकुमकै कुरा गरौँ, 6-7 जना कतिजना त्यो बेला जनयुद्ध लड्दाखेरि ती 6 जनामा 5 जना शहीद भए, तीमध्येका एकजना अहिले तपाईँको मान्य मन्त्रीसम्म पुगेका छन् नि, हो त्यो अवस्था आयो कि। तर ती मन्त्रीले ती शहीदहरूलाई सम्झिए त सम्झिएनन्, ती शहीदसँग लड्ने अन्य घाइते योद्धाहरूलाई सम्झिए त सम्झिएनन् कि, त्यो अवस्था छ। मैले भन्नु खोजेको के हो कि कुनै पनि दलका व्यक्तित्वहरूले वास्तविकतालाई गहन रूपले बुझ्न सक्नु पर्यो कि, त्यसलाई सत्यलाई पचाउन सक्नु पर्यो कि, सत्यलाई पचाएर त्यसको यथार्थलाई बुझेर कसरी समाधान गर्न सकिन्छ भन्ने त्यो पाटोतिर लाग्नुपर्ने कुरा हो कि।
अझ त्यसमा अझ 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 त्यसमा तपाईँको कुरा काटेँ भने अझ त्यसमा जुन पात्र देखाइएको छ ती पात्र नै धेरै ठाउँमा इन्टरभ्यू दिने ठाउँमा कुराकानी गर्ने क्रममा म पनि जनआन्दोलनसँग जोडिएको व्यक्ति हुँ, यस्ता घटनाहरू मैले पनि भोगिरहेको छु भन्ने खालको कुरा पनि गर्नुभएको थियो।
यसलाई विरोध गरेर यो गलत हो यो सही हो भन्नुभन्दा पनि
त्यो हुँदाखेरि त सत्यता त त्यही नै हो नि त, जतिसुकै विरोध गरे पनि।
हो यो सत्य छ त। तपाईँ हामी कस्तो अब कतिपय इन्टरभ्यू देख्न सकेनौँ, प्रकाश सपुतजीको पिर गाना आइसकेपछि तपाईँको युट्युबमै हेर्नु न, कतिपयले अझैसम्म त्यो जनयुद्धमा तपाईँको लगाएका लुगाहरू साँचेर राखेका रहेछन् नि। तिनको अवस्था हेर्ने हो भने त ती त केही स्थानै पाएका छैनन्। आज लड्ने मान्छेले, आज हातमा बन्दुक समाउने मान्छेले, यो सत्ता परिवर्तन गर्नका लागि आफ्नो ज्यानको आहुति दिने मान्छेले स्थान पाएन। तर जसले चाहिँ कुर्सीमा बसेर तपाईँको मिठा मिठा भाषण छोडेर नेपाललाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउँछु भनेर जनतालाई गुमराहमा राखे, त्यस्ता नेताहरू चाहिँ सत्ता र पावरमा पुगे। अनि ती युद्ध लड्ने, जनयुद्ध लड्नेहरू चाहिँ पीडामा रहे भनेपछि त्यो उनीहरूको दुःखलाई समेटिएन त, समेटियो नि। त्यो वास्तविक दुःख छ कि। आज काठमाडौँमा तपाईँको त्यही जनयुद्ध लडेका कतिपय मान्छेहरू काठमाडौँमै छन् होला, जसलाई चाहिँ आफ्नो कोठा भाडा तिरेर आफ्नो बालबच्चा पढाउन र आफ्नो परिवारको आवश्यकता परिपूर्ति गर्न हम्बे हम्बे परिरहेको छ। कि तिनीहरूको पीडा कसले बुझिदिने त? सरकारले बुझ्ने होइन। त्यो बेला जनयुद्धमा तपाईँको नेतृत्व गर्ने प्रमुख ती व्यक्तित्वहरूले बुझ्नुपर्ने होइन, हो नि। त्यो अवस्था भएन के भनेपछि आज प्रकाश सपुतले ल्याएको गानालाई त्यो एउटा विरोध गर्नुपर्ने, त्यो हटाउनुपर्छ भन्ने त्यो कतिपय कुराहरू आए।
अझ
पछिल्लो समय हुन त प्रचण्डज्यू आफैले पनि अभिव्यक्ति दिनुभयो यो कुरालाई धेरै नचर्काउँ भनेर। किन दिनुभयो त? प्रचण्डज्यूले साँच्चीकै बुझे नि त, यो त पीडा त हो, अवश्य हो, हामीले गर्न सकेनौँ भन्नेसम्म त बुझे नि त रहेछ नि।
हिजो
भनेपछि अहिलेका युवा नेताहरूले पनि त्यो कुराहरू बुझ्नु पर्यो नि, परेको परेन?
जस्तो सत्ताका लागि लडियो, सत्ताका लागि लड्दा लड्दै अहिले पनि ती सत्ताका विरुद्धमा लड्ने, त्यो व्यवस्थाका विरुद्धमा लड्ने व्यक्तिहरू अझ पनि त्यो शिक्षाबाट वञ्चित छन्।
के गर्न सकिन्छ अझै यो देशका लागि सशक्त रूपमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने त्यो विचारलाई हामी समेटेर विभिन्न युवा साथीहरू चाहिँ हामी अन्तर्क्रिया कार्यक्रमहरू चलिरहेछ। मलाई लाग्छ जहाँसम्म अब यो देशमा रहेका जति पनि शीर्ष दलहरू छन्, यी दलहरूमा राष्ट्रवादी नेताहरू पनि नभएको होइन। हेर्नुहोस्, राष्ट्रलाई माया गर्ने नेताहरू पनि छन्, तर पनि तिनीहरूको आवाजलाई समेटिन सकिएको छैन, तिनीहरूको आवाजलाई त्यहाँ कार्यान्वयन गर्न दिएको छैन। त्यही भएर पनि आज हामीले सिङ्गो पार्टीलाई नै गलत ठानिरहेका छौँ, सिङ्गो पार्टीलाई नै छिछि र थुतु गर्नुपर्ने अवस्था आएको छ। यो अवस्था कसरी आयो कि? यो अवस्थालाई अन्त्य गर्नुपर्छ। अब यी नेताहरू जसले चाहिँ राष्ट्रघात गर्छन् यिनीहरूलाई साइड लगाउनुपर्छ र नयाँ युवा नेतृत्वहरूले चाहिँ देशलाई चलाउनुपर्छ भन्ने हाम्रो त्यो सोच छ।
त्यसका निम्ति के गर्न सकिन्छ होला सकिन्छ
त्यसका लागि हेर्नुहोस्, पहिलो कुरा त मैले भनिहालेँ, पार्टीमा रहेका राम्रा व्यक्तिहरूलाई हामीले छनौट गर्नुपर्यो, जसले चाहिँ साँच्चीकै अबको स्थानीय चुनावमा त्यो राम्रा व्यक्तिहरू, ती व्यक्तिहरू जसले चाहिँ साँच्चीकै यो देशका लागि, यो राष्ट्रका लागि आफ्नै पार्टीका शीर्ष नेताहरू विरुद्ध बोल्न तयार हुन्छन्, जसले चाहिँ पार्टीभन्दा ठुलो देश भन्छन्, यस्ता युवाहरूलाई, यस्ता चाहिँ नेताहरूलाई चाहिँ अब छनौट गर्नु पर्यो।
अब स्थानीय चुनाव पनि आउँदैछ।
त्यसपछि हुनसक्छ कि युवाहरूको आवाजलाई समेटिन सक्छ कि तपाईँको 2,91,94,000 लगभग जनसङ्ख्या भएको हाम्रो सिङ्गो नेपालका नागरिकहरूको आवाजलाई समेटेर केही काम गर्न सक्छन् कि भन्ने आशा छ। त्यसैले यसका लागि अब मैले के भन्न चाहन्छु भने सिङ्गो देशका हरेक नागरिकहरूले अहिले अब कस्तो व्यक्तिलाई यो चुनावमा जिताउने कस्तो व्यक्तिलाई चाहिँ हामीले त्यो स्थानमा पुगाउने जुन स्थानमा पुगिसकेपछि जनताको मनोभावनालाई समेटेर काम गर्ने नेताहरू होस्। अब सोच्नुपर्ने समय आएको छ। अझै पनि दारू मासु र भारू अनि भत्ताको पछि लागेर हामीले गलत मान्छेलाई जितायौँ भने हेर्नुहोस्, आज त जिताउनु होला, आज 2-4 दिन त तपाईँलाई रमाइलो होला हेर्नुहोस्, त्यसपछि 5 वर्षसम्म यो देशले नै दुःख पाउनुपर्छ, यो देशका हरेक नागरिकले दुःख पाउनुपर्छ। त्यसैले अब हामी दुःख पाउने काम नगरौँ। कति पाउने ल भन्नुहोस् त, कहिलेसम्म चाहिँ जनता भेडा छन् भनेर यो कुराहरू पटक पटक सुनिराख्ने ल भन्नुहोस् त, जनता भेडा छैनन् भनेर अब प्रतिकार गर्ने समय आएको छ। अब सही मान्छेलाई राइट माइन्ड राइट प्लेसमा राख्नुपर्ने समय आएको छ। त्यसैले म सम्पूर्ण सिङ्गो नेपाली जनतालाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने अबको यस चुनावमा राम्रोलाई जिताउनुहोस्, हाम्रोलाई होइन।
सामाजिक अभियन्ताकै रूपमा पनि धेरै कुराहरू होलान्, धेरै प्लानिङहरू होलान्, त्यो प्लानिङहरू के के छन् अबका तपाईँका?
अब त्यो प्लानिङहरू हेर्नुहोस्, अब मलाई लाग्छ हजुरको मिडियामा मैले अहिले भन्नै पर्छ भन्ने छैन।
हजुर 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 हजुर
हेर्नुहोस्, यो हाम्रो आन्तरिक कुराहरू पनि हो, के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ। यो होइन कि मैले पटक पटक भनेको छु, हेर्नुहोस् पार्टी कुनै पनि गलत छैन, पार्टी सही नै छन्।
हजुर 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 हजुर
हुनसक्छ हामी यो पार्टीभित्र गएर पनि युद्ध गर्न सक्छौँ।
हजुर
जस्तो कि एउटा खोलाको पानी सफा गर्नलाई त त्यो खोलामै हाम फाल्नुपर्ने हुन्छ नि त, त्यो पनि अवस्था आउन सक्छ।
हजुर हजुर
हामीले पार्टी गलत भनेका छैनौँ, तर पनि के कसरी जान सकिन्छ, कसरी चाहिँ हाम्रो आवाजलाई त्यो ठाउँमा चाहिँ मान्य हुनेछ।
हजुर।
जबकि हामी त्यो स्थानमा गइसकेपछि हाम्रो आवाजै सुनिएन भन्दा हामी जानुको पनि के अर्थ रह्यो र? त्यो अवस्था भयो भने हामी
तैपनि आवाज उठाउन छोड्नु भएन, घचघच्याउन छोड्नु भएन।
छोड्दैनौँ। किन छोड्ने भने यो देशका लागि त हामीले पटक पटक भनेका छौँ नि, एक मुठी सास र एक थोपा रगत रहन्जेलसम्म हामी लड्छौँ यो देशका लागि, मर्नुपर्ने पनि मर्छौँ हामी यो देशका लागि भनेर हामीले पटक पटक भनेका छौँ। हामी आफ्नो आवाजलाई कहिल्यै पनि पछाडि राख्दैनौँ। त्यो चाहिँ
अन्तमा मैले सोध्न बिर्सेका र सरले भन्न मन लागेको त्यस्ता के छन् भने भनिदिनुहोस् न सर।
अनि ठिक छ, तपाईँले धेरै प्रश्नहरू सोध्नुभयो होइन, र खुसी लाग्यो।
हजुर
डाइनामिक खबर Online media तपाईँको सम्पूर्ण टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, मेरो विचारलाई राख्ने अवसर पनि दिनुभयो।
.com। हजुर,
र विश्वभरबाट जति पनि हेर्दै हुनुहुन्छ यो हाम्रो भनौँ त डाइनामिक खबर अनलाइनलाई सब्सक्राइब पनि गरिदिनु होला, तपाईँहरूले सेयर पनि गरिदिनु होला। अवश्य पनि अब यो देश निर्माणको लागि, यो देश विकासको लागि, देशमा चाहिँ राम्रो नेतृत्वको आयामको लागि यो डाइनामिक खबरले पनि आफ्नो भूमिका खेल्नेछ भन्न चाहन्छु म। र मेरा दुई शब्द यहीँ राख्न दिनुभयो, त्यसको लागि पनि धन्यवाद।
व्यस्तताको बावजुद पनि समय दिनुभयो, त्यसलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हुन्छ हस्।